हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ है मेरो यो नयाँ भ्लगमा। के छ, कस्तो छ? म चाहिँ यता सन्चै छु। हाम्रो चाहिँ आज कति भयो, 2 दिन भयो है घाम लागेको चाहिँ, नत्र पानी परिरहेको थियो। आज चाहिँ म भिडियो बनाउँदैछु साथी हो। आज फेरि पनि आज मकै भाँच्दैछु। हिजो थोरै भाँचेको, आज नि बाँकी छ। आज एक ठाउँको भाँचिन्छ होइन, भाँचेर सकिन्छ है आज चाहिँ एक ठाउँको। अनि दुई ठाउँको रहन्छ, दुई ठाउँको चाहिँ भोलि सायद घाम लाग्यो भने चाहिँ एक ठाउँको भाँचिएला, पर्सि एक ठाउँको भाँचिन्छ। आज चाहिँ मम्मी पनि हुनुहुन्छ, मम्मीले चाहिँ आज भाँचिदिनुहुन्छ है, मकै भाँचिदिनुहुन्छ। म चाहिँ ओसार्ने हो, घर ल्याउने हो होइन। आज चाहिँ जे होस् हिजोभन्दा चाहिँ सजिलो हुन्छ। हिजो चाहिँ म आफै भाँचिया हो, आफै बोकिया हो। अनि आज चाहिँ मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ ट्याक्क भाँचेर राखिदिनुहुन्छ कि, अनि म ट्याक्क गयो, बोक्यो, लियो, आयो, छोडो। अनि छोडेर अनि त्यहाँ पुग्नेसम्म चाहिँ फेरि अर्को डोको भराइदिन्छन्, अनि बोकेर ल्याउने हो साथी हो। के गर्ने, आफ्नो ड्युटी गर्नु पऱ्यो नि होइन, आफ्नो काम त गर्नु पऱ्यो, काम भएको बेला काम त गर्नु पऱ्यो। अरू बेला जसो जे गरे पनि काममा चाहिँ काम गर्नुपर्छ साथी हो। मैले चाहिँ यही भन्छु है, बाबुआमालाई पनि सजिलो हुन्छ नि त होइन, कामको बेलामा काम गरिदियो भने चाहिँ ट्याक्क डोको बोको हिँड्नु, जे होस् गजब छ, रमाइलो हुन्छ साथी हो। गाउँले जीवन रमाइलो हुन्छ एकदम। ल है साथी, अब चाहिँ ट्याक्क बारीमा आइयो होइन। आज चाहिँ मम्मी फायर वाहनको फायर। अघि बिहान म भाँचिदिन्छु तैँले बोक भन्दै थिएँ, म चाहिँ उता बजारतिर गएको, रिसाइरहेछन् उहाँ है साथी हो। के भन्छन् है त्यहाँ, म सुटुक्क भन्छु, सुटुक्क बोलाउँछु। ल मकै भाँचेर सकेछ, अब सार्ने हो, बोक्ने हो। फायर भन्छन्, फायर मम्मी फायर। ल यहाँ पनि डोको भरेछ होइन साथी हो। ए सबै भाँचिसकेछन् क्या हो मम्मीले। हेरौँ है कपालीको झाल, ए आम्मा कति धेरै छ यार साथी हो। ल मम्मी त यार फायर वाहन त फायर यार, नबोकिदिएको त थ्यात्ते। ल्या सकिएछ है, भाँचेर चाहिँ सकेछन् साथी हो। ल सिमी बल्ल यस्तो बुटा बुटामा गएको झाल, पछि फल्छ यो चाहिँ मङ्सिरमा खाने सिमी है। मम्मी चाहिँ उहाँ गए बोकेर, मलाई नि त्यहाँ भाँचेर राखिदिएछन्, सबै सकेछन् कि। के गर्नु साथी हो, बोक्नु पर्यो अब यसरी उ गराएर राख्दो रहेछन् कि। अब हामी बोक गया साथी हो। ल है साथी हो, अब चाहिँ म चाहिँ अब यसरी हिँडेँ होइन, यहाँ बारीदेखि अब लग्नु पर्यो, मकै त गर्नु पर्यो नि, यति त घुरुङ हुँदो रहेछ यार। मेरो बुढीले त यार यसरी बोक्न त सक्दिनँ अलि त यार, कस्तो आउने हो बुढी। जे होस् यो भारी बोकेर हिँड्दा चाहिँ मजा आउँदो रहेछ साथी हो। ल होइन भने एकचोटि ट्राई गरौँ है, ल मजा आउँछ कि आउँदैन भनेर चाहिँ ट्याक्क लाएर यसरी दौडिन्छ। अब घाम लागेको बेला त अब भाँचेर सक्नु पर्यो। ए बाबु घाँसको बारी आइछ यार, ल हेर घाँसको बारी आइसक्यो है साथी हो। ल ल ल है, यहाँको मकै चाहिँ यति छ साथी हो। अब चाहिँ यहाँ म भर्दैछु, टुटाङ टुटाङ हाल्नुपर्छ क्या, कुनै अच्चो अट्दैन यार यहाँ।
मकै त टन्नै छ, मम्मीले भाँचेर छोडेको रहेछन्। मैले यस्तो मिलाएर हाल्नुपर्छ कि बल्ल। ए तेरि, यस्तो के लास्टमा त यसरी हाल्नुपर्छ है साथीहरू, ठाडो बनाएर, अनि खस्दैन। रह्यो नि बाँकी, के गर्नु अब, अर्कोचोटि नै आउनु पर्यो। गर्मी भयो यार, गर्मी हुँदो रहेछ। बारीमा पनि काँक्रा पनि छैन रहेछ यार। यो गर्मी भएको बेला त काँक्रा चोर्नुहुन्थ्यो नि, काँक्रा चोरेर खानुहुन्थ्यो नि यार, होइन साथी हो? ठ्याक्क लगाएर यस्तो आनन्द हुन्थ्यो यार। तर के गर्नु, भर्खर बल्ल बत्तीलाई हालिरहेको छ काँक्राहरूले, ढिलो फल्ने भयो के। ल है साथी हो, आज यतातिरको चाहिँ यति हो मकै होइन। आजलाई चाहिँ अब भाँचेर सकियो, अब भोलि भाँच्ने हो, छोडाउनु पनि पऱ्यो नि त होइन, भाँचेर मात्र हुँदैन। अनि त्यसपछि अब भोलि र पर्सिमा चाहिँ सकिन्छ। भोलि यहाँ घरमुनि अनि पर्सि चाहिँ तलतिर भयो भने चाहिँ सकिन्छ साथी हो। अनि त्यसपछि फेरि फ्री भइन्छ नि त, काम छैन। अब कुरो गरेर पनि सकियो, अनि मकै भाँचेर पनि सकिन्छ। त्यसै तिज मेला हेर्न गइन्छ बर्याङतिर। त्यति बेला त खाली भएर बस्नु पऱ्यो नि होइन साथी हो, कि कसो हो? तर ठिकै छ, मकै भाँच्नु त दिएछ। धन्न पानीले यो पाकेको मकै कुहाइदिन्छ कि भनेको, बिडो भएर भाँच्न दियो। अब मकै भाँचेर सकियो। अब एकातिरको अब हात खुट्टा त पाल्नु पऱ्यो अब होइन। भाँडा माछु हाम्रो फेरि कम्ती चिसो छ नि पानी, बाबा फ्रिजको भन्दा कम छैन हो, मिठो नि मिठो। यो पानी खाने मान्छे त पल्किन्छ। हाम्रो चाहिँ बाह्रै मास यस्तै है पानी चाहिँ, चिसै चिसो के एकदम। मूलको पानी, मूलको पानी खाने भए औ है यतातिर भन्दै। अब चाहिँ हात खुट्टा धोएर अब लुगासुगा चेन्ज गर्नु पऱ्यो होइन। यस्तो जाँगे लगाएर त के बस्ने र। पानको पसल मेरो त घर छैन दिलमै बसल। यति गरेपछि अब हुन्छ कि, अब घरमा पनि सजिलो भइहाल्छ। अब अहिले साँझ चाहिँ अब मकै छराउँछन् मम्मीहरू चाहिँ होइन। अब आफू त जग्गै पनि भर्ने अब यति हो। ल है साथी, अब हात खुट्टा धोएर चाहिँ सक्यो होइन। अब चाहिँ म घर जाँदैछु, अब लुगा चेन्ज गर्न, अनि त्यसपछि चाहिँ जाने हो सरर। अब मेरो चाहिँ अब सक्यो आजलाई काम, अब चाहिँ भोलि भाँच्ने। अब रकुरो गर्मी छ। अब मेरो घुम्ने काम हो। ल साथी हो, घुम्दिने अब मजाले है, घुमिदिनु पर्छ नि त होइन। ल है साथी, म चाहिँ ड्रेस चेन्ज गरेर चाहिँ निस्केँ होइन, लुगा चेन्ज गरेर चाहिँ अब घुम्न जाँदैछु। यहाँ चाहिँ मेरो ट्र्याक्टरको खोरो छ होइन। अब यसको नि पाला आउनु लाग्यो है, अब धेरै छैन। ठ्याक्कै यहाँ दाउराहरू छ, अनि यहाँ हाम्रो टिमुर छ, टिमुरको बुट्टा होइन, यो अमिलो छ, उता खुर्माली छ, यहाँ नस्पति छ। नस्पति चाहिँ फल्दैन, हामी चाहिँ काटिदिन्छौँ होइन। हाँगा चाहिँ घाम चर्क्यो लास्टै। ल अब चाहिँ अब अर्को भिडियोमा भेटौँला, बाई बाई। यो भिडियोलाई माया गर्न नबिर्सिनु होला अनि सब्सक्राइब गर्न नभुल्नु होला है सबैजनाले। फेरि भेट्नेछौँ अर्को भिडियोमा। अहिले चाहिँ बाई, thanks for looks.